बढे राज्यको आतंक र राज्यद्वारा पृष्ठपोषित गुण्डाहरूको कारणले मुलुकमा सृजित भएको छ। यसको जतिसुकै निन्दा गरे पनि पुग्दैन। यसलाई एउटै शब्दमा भन्दाखेरि आज सत्तामा बस्नेहरू, सत्ताधारीहरू कानुनभन्दा बाहिर गएर गुण्डागर्दीमा ओर्लेका छन् र जबसम्म राज्यको यो गुण्डागर्दीलाई नागरिकहरूले चुनौती दिन सक्दैनन्, नागरिकहरू एक ठाउँमा उभिन सक्दैनन्, तबसम्म यिनीहरूले यस्तो गुण्डागर्दी गरि नै रहनेछन्। त्यसैले अब बेला आएको छ, हामी नागरिकले भन्नुपर्छ, खबरदार, राज्यको गुण्डागर्दी अब चल्दैन। हामी स्पष्ट रूपमा भन्छौँ, यो गुण्डागर्दीका चारजना नायकहरू छन्। ती चारजना नायकहरूमाथि कडाभन्दा कडा कारबाही खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यू तपाईँले कि त गराउनुहोस्, तपाईँ गर्न सक्दिनँ भन्नुहुन्छ भने अब म नागरिकहरूलाई, सम्पूर्ण नेपाली नागरिकहरूलाई अपिल गर्छु, अब तपाईँ हामीले शान्तिपूर्ण रूपमा ऐक्यबद्ध भएर यी चारजना गुण्डागर्दीका नायकहरूमाथि कारबाही गर्नै पर्दछ। यी चारजना नायक हुन्, सबभन्दा पहिलो नायकी कामरेड प्रचण्डकी छोरी रेणु दाहाल, जसले हिजो गुण्डागर्दी गर्ने व्यक्तिहरूसँग 3 दिनदेखि लगातार मिटिङ गरेर ज्ञानेन्द्र शाही र लेनिन विष्टमाथि आक्रमण गर्ने योजना बनाइन् र यस किसिमको आपराधिक मानसिकता भएको व्यक्ति जनप्रतिनिधि हुन सक्दैन। निजले राजीनामा दिनुपर्छ र निजमाथि कानुनी कारबाही हुनुपर्छ। दोस्रो, यो गुण्डागर्दीको दोस्रो नायक हाम्रा महान नेता प्रचण्ड, जसलाई महान नेता भनिएको छ, उहाँमा राजनीतिक चेतना नै छैन। उहाँमा ध्वंस, हिंसा, मान्छे मार्ने, मान्छे काट्ने, गुण्डागर्दी गर्ने भन्दा अर्को कुनै पनि भावना छैन। प्रचण्डजी, म तपाईँलाई भन्छु, म निहत्था छु, आउन सक्नुहुन्छ भने मार्नुहोस्, आउन सक्नुहुन्छ तपाईँका गुन्डा पठाउनुहोस्। ज्ञानेन्द्र शाही हस्पिटलमा एक्लै छन्, तपाईँका गुन्डा पठाउनुहोस्, सक्नुहुन्छ? त्यसैले म प्रचण्डलाई भन्छु, तपाईँ या त आफ्ना कार्यकर्तालाई गुन्डागर्दी गर्नका लागि आदेश दिने काम बन्द गर्नुहोस्, होइन भने अब नेपाली नागरिकहरू यदि यो मुलुकलाई माया गर्ने नेपाली नागरिक छन् भने सडकमा ओर्लिनुहोस्, यो तपाईँलाई हामी आग्रह गर्दछौँ। र भोलि 4 बजे प्रत्येक तपाईँ यहाँ आउने नेपाली नागरिकले सबैलाई खबर गर्नुहोस्, सूचना दिनुहोस् र भोलि 4 बजे फेरि हामी यही ठाउँमा उपस्थित हुनेछौँ। र म प्रचण्डलाई यहीबाट आग्रह पनि गर्छु र चुनौती पनि दिन्छु, तपाईँ सुध्रिने भए सुध्रिनुहोस्, कानुनको दायराभित्र ती गुन्डाहरूलाई ल्याएर कारवाही गर्ने भए गर्नुहोस्, नत्र हामीले तपाईँको विरुद्धमा सशक्त आवाज उठाउनु पर्नेछ। गुन्डागर्दीमा विश्वास नगर्नुहोस्। गुन्डागर्दीको तेस्रो नायक जसले गुन्डागर्दीलाई संरक्षण गरेका छन् ती व्यक्ति हुन् योगेश भट्टराई। योगेश भट्टराईले नेपालगञ्जमा भएको प्लेन काण्ड पछाडि ज्ञानेन्द्र शाही र नेपालका लागि नेपालीको कार्यालयमाथि आक्रमण गरेर गुन्डागर्दीको सुरुवात गरेका छन्। यस किसिमको सुरुवात गर्ने योगेश भट्टराईमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल कारवाही गर्नुपर्दछ र नेपाल सरकारले उनलाई कानुनको दायरामा ल्याउनु पर्दछ। नेपालका लागि नेपालीको कार्यालयमा पठाएका गुन्डाहरू, ज्ञानेन्द्रजीमाथि भएको साङ्घातिक आक्रमण गर्ने गुन्डाहरू योगेशका आफ्ना कार्यकर्ता हुन्, योगेशले पालेका गुन्डा हुन् भन्ने कुरा विभिन्न सञ्चार माध्यमबाट प्रमाणित भइसकेको छ। त्यस विषयमा कारवाही होस्। र गुन्डागर्दीको चौथो नायक चितवनका एसपी दानबहादुर मल्ल हुन्। हिजो दानबहादुर मल्लसँग मेरो टेलिफोनमा कुराकानी भएको छ र मैले उनलाई भने, किन तिमी हाम्रो कार्यक्रम गर्न दिँदैनौ दानबहादुरजी, तपाईँ किन दिनुहुन्न? उहाँले भन्नुभयो, डाक्टर साहब तपाईँ मेरो गुरु पनि हो, तर तपाईँहरूमाथि यहाँ आक्रमण हुँदैछ, त्यस कारणले म तपाईँहरूको कार्यक्रम हुन दिन्न भन्नुभयो। मैले भने, तपाईँलाई हामीमाथि आक्रमण हुँदैछ भन्ने कुरो थाहा रहेछ, ती आक्रमण गर्ने व्यक्तिहरूलाई तपाईँ गिरफ्तार गर्नुहोस्, कारवाही गर्नुहोस्। तिनीहरूमाथि कारवाही गर्न नसक्ने हामी शान्तिपूर्ण रूपमा नियत्था भएर भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदाखेरि हाम्रो भ्रष्टाचार विरुद्धको आवाज सुन्न नसक्ने सत्ताका गुन्डाहरूलाई तपाईँले संरक्षण गर्न पाउनुहुन्न, यो काम तपाईँ तत्काल रोक्नुहोस् भन्दाखेरि उहाँले रोक्नु भएन। तर उहाँलाई थाहा भएका ती गुन्डाहरूले लेनिन विष्ट र ज्ञानेन्द्र शाहीमाथि खुकुरी, भाला, रड, ढुङ्गा, इट्टाले प्रहार गर्दाखेरि तिनीहरूलाई गिरफ्तार गर्न नसक्ने, कारबाही गर्न नसक्ने र उल्टै हामीलाई कार्यक्रम गर्न नदिने, लाठीचार्ज गर्ने, हाम्रा साथीहरूलाई गिरफ्तार गर्ने र ज्ञानेन्द्र शाहीलाई मरणासन्न हुने गरी पिट्न लगाउने यसको जिम्मेवारी निज एसपीले लिनै पर्दछ। म खड्ग प्रसाद ओलीज्यू, तपाईँ यो मुलुकको प्रधानमन्त्री हो, म ससम्मान र आदरपूर्वक तपाईँलाई अनुरोध गर्दछु कि यी चारजना व्यक्तिमाथि तपाईँले कारवाही गर्ने हिम्मत गर्नुभयो, सत्य तथ्यको छानबिन गर्नुभयो र यिनीहरूलाई कानुनको दायरामा ल्याउनु भयो भने म तपाईँलाई सलाम गर्नेछु। यदि होइन भने नागरिकलाई कमजोर नठान्नुहोस्, नागरिक अपराजित छन्, नागरिकलाई जितेर तपाईँले शासन सत्ता गर्न सक्नुहुन्न र तपाईँले नै यिनीहरूलाई संरक्षण गरेको हो भन्ने कुरो प्रमाणित हुनेछ। त्यसैले म खड्ग प्रसाद ओलीलाई पनि यहीँबाट भन्छु, तपाईँ हाम्रो यो सानो बास देखेर हामीलाई तितर बितर पार्ने, दमन गर्ने अभिष्ट नगर्नुहोस् कि नेपाली नागरिक अब सडकमा उत्रिनेछन् र जब नागरिक सडकमा उत्रिनेछन् तपाईँ घरको र घाटको हुनुहुनेछ। तपाईँको यो सत्ताको आयु सुरु भएको छ। एकजना नेपाली नागरिकले पनि तपाईँको सत्तालाई भ्रष्टाचारी भएको छ र तपाईँले यो संविधानमाथि कुठाराघात गर्नुभएको छ, लोकतन्त्रको अपहरण गर्नुभएको छ, तपाईँले दादागिरी गर्नुभएको छ, तपाईँले सिङ्गो लोकतन्त्र र शासन व्यवस्थालाई निरङ्कुशतातर्फ लानुभएको छ। खबरदार, हामी निरङ्कुशता सहनेवाला छैनौँ। लोकतन्त्रका लागि हामी शान्तिपूर्ण रूपमा तपाईँको अशान्तपूर्ण व्यवहार, तपाईँको ध्वंसात्मक व्यवहार, तपाईँको दादागिरीको विरुद्धमा हामी शान्तिपूर्ण रूपमा चुनौती दिनेछौँ र तपाईँलाई पराजित गर्नेछौँ। धन्यवाद। र भोलि 4 बजे सम्पूर्ण नेपाली नागरिकहरूलाई यही ठाउँमा ज्ञानेन्द्र शाहीको न्यायको लागि ऐक्यबद्ध हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद डाक्टर सुरेन्द्र भण्डारीज्यू।